भनिन्छ नि, फलामलाई फलामले काट्छ, हिरालाई हिराले काट्छ भने जस्तो तपाईँको दुःखलाई दुःखले काट्छ। र जसको मनमा दुःख छ त्यो मान्छेले दुःखी गीत सुन्छ, यो ग्यारेन्टी हो। एकदम दुःख भएको मान्छेले रोमान्टिक गीत पक्कै पनि सुन्दैन, यो समाजमा त्यो देखिएको पनि छ। त्यसले गर्दा हाम्रो जिन्दगी, हाम्रो नेपालीहरूको जिन्दगी दुःखमय बढी छ, सुखी जीवन जिउनेहरू कमै हुनुहुन्छ र लोकसङ्गीत र लोकगीतलाई बढी माया गरेको एउटा एरिया क्षेत्र पनि गाउँ बस्ती हो। गाउँ बस्तीमा मेलापात, गाई बाख्रा होइन, घाँसपात गरिरहनुपर्छ, दुध बोकेर बेसी झरेर बेचेर गाउँ फर्किनु पर्ने हुन्छ, मल लिएर बारीमा फाल्नलाई तल जानुपर्ने हुन्छ, भैँसीलाई घाँस काट्न जानु पऱ्यो भने अर्को वनको पारिपट्टि डाँडामा गएर घाँस काटेर ल्याउनु पर्ने हुन्छ। त्यो दुःख हो नि त एउटा हिसाबले। त्यो दुःखलाई बिर्साउनको लागि हाम्रो गीत सङ्गीतले एउटा अहम भूमिका खेलेको जस्तो मलाई लाग्छ र मैले त्यो खालको गीतहरू गाउने गर्छु, किनकि म सबैको मनमा बस्नका लागि, सबैले मलाई रुचाउनका लागि मैले यस्तो गरेँ भने पक्कै पनि मलाई उहाँहरूले रुचाउनुहुन्छ भन्ने मेरो अन्दाजमा मैले गरेको हो। तर त्यो बाहेकको रमाइलो कुरा गर्दा कस्तो हुँदो रहेछ भने कुनै पनि चिज जस्तो सुन्तला, पाकेको सुन्तला गुलियो हुनुपर्छ, हाम्रो भनाइ त्यही हो। तर त्यो गुलियो सुन्तला कहिलेकाहीँ अमिलो पनि हुन्छ नि, त्यो बुट्टामा कहिलेकाहीँ केही कुरा मिलेन भने अमिलो हुन्छ।